युवाहरूले आफ्नो जीविकोपार्जन र पर्यटन प्रवर्धनका लागि गाउँमै व्यावसायिक चौरी पालन गरेका हुन्। रोजगारीको सिलसिलामा विदेशी भूमिमा जानुभन्दा आफ्नै गाउँघरमा चौरी पालन गरी आर्थिक उपार्जन गर्ने उद्देश्यले यस्तो व्यवसाय छानेको युवाहरूको भनाइ छ। युवाहरूले अन्नपूर्ण चौरी पालन उद्योग दर्ता गरी अभियान थालेका हुन्। हिमालमा मात्रै पाइने चौरी र याक अन्नपूर्ण पदमार्गमा आउने पर्यटकको रोजाइमा पर्ने भएकोले चौरी पालन व्यवसाय थालेको बताउँछन् अन्नपूर्ण चौरी पालन उद्योगका अध्यक्ष लालु गुरुङ।
यङ जेनेरेसन यो केटाहरूले चाहिँ साह्रै नै यो जीविका आर्जनको लागि साह्रै नै खुसीको कुरा जस्तो पाएकोले हामी सहयोग नै सहयोगार्थी छौँ उहाँहरूमाथि। अनि प्लस अब अहिलेको यो टुरिज्म क्षेत्रको लागि याक र सोको लागि र देख्नको लागि उहाँहरू फोटो खिच्नलाई साह्रै खुसी र प्लस अनि विदेशी गइराख्नुभन्दा पनि आफ्नै देशमा पनि केही जीविका आर्जन यस्तै याक चौरी पालन जस्तो चिजले नै हामीले जीविका आर्जन पालन गर्न सक्छौँ भन्ने हिसाबले हामी यो प्रोजेक्टलाई चाहिँ एकदम निरन्तर राम्रो तरिकाले चाहिँ सफल बनाएर चाहिँ निरन्तर अगाडि अगाडि लैजानको लागि चाहिँ हामी सम्पूर्ण युवा केटाहरू लागि परेका छौँ।
कुल 22,79,800 को लगानीमा सुरु गरिएको चौरी पालन अभियानमा हिमाली आयोजनाको 80% अनुदान र स्थानीय युवाहरूको 20% लगानी रहेको छ। युवाहरूले सामूहिक रूपमा चौरी तथा याक पाल्न इच्छा देखाएपछि हिमाली आयोजनाले 18,39,840 रुपियाँ सहयोग गरेको छ भने स्थानीय युवाहरूले 4,59,960 रुपियाँ लगानी गरेको बताउँछन् स्थानीय किसान याङदुङ गुरुङ।
त विदेशका लागि होइन, यो टुरिस्टको लागि, टुरिज्मको लागि पनि देखाउने मात्रै गरिरहेछ। यो विषय चाहिँ राम्रै हुने जस्तो छ। अनि लगानी के छ भने त्यो एडिबीबाट 18,20,000 जति आएछ। अनि हाम्रो लगानी 20% लगाउने गर्नुपर्छ, 4 लाख तुरन्त, त्यो पनि 22 लाख तुरन्तको प्रोजेक्टको हिसाबमा हो।
युवाहरूले अहिले अप्पर पिसाङमा 40वटा चौरी, 2वटा याक गरी कुल 42वटा चौरी र याक पालेका छन्, जसमध्ये 15वटा चौरी ब्याउने अवस्थामा रहेको युवाहरूले बताएका छन्। मनाङको सदरमुकाम चामे, पिसाङ, मनाङ लगायतका गाविसहरूमा दुधको मागलाई केही हदसम्म पूरा गर्न पिसाङका युवाहरू चौरी पालन व्यवसायप्रति आकर्षित भएका छन्। विगतमा चौरी पालन व्यवसाय छाडेर बसेका कतिपय किसानहरू अहिले पुनः सोही पेसामा फर्किन थालेका छन्। पहिले दुधको मूल्य कम र बजार अभावका कारण सुस्ताएको चौरी पालन व्यवसाय पछिल्लो समय हिमाली आयोजनाले चौरी पालन अनुदान उपलब्ध गराएपछि किसानहरू पुनः सोही व्यवसायमा फर्किएका हुन्। जिल्लाको हिमाली क्षेत्रमा चिज, छुर्पी, मक्खन उत्पादनका लागि पनि चौरीको दुध प्रमुख स्रोत मानिएको छ। न्युज 24 टेलिभिजनका लागि मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।